आज हामी चितवन नारायणघाटको पुलचोकबाट यात्रा सुरु गरी तनहुँको देवघाट पुग्नेछौँ। नारायणघाटको पुलचोक छेउबाट काठमाडौँ र पोखराको मार्ग भएर हामी देवघाटतर्फ अघि बढ्दैछौँ। यो मार्गलाई मेन रोड पनि भनिँदो रहेछ। पुलचोकको बाटो र यो पारस बसरबाट आउने बाटो यहाँ आएर मिल्दो रहेछ। यहाँबाट सिधै गयो मुगलिङ र पोखरा काठमाडौँ जाने बाटो रहेछ भने हामी बायाँतर्फ जानेछौँ देवघाटतर्फ। जङ्गलको बाटो कालो पत्थर नै छ देवघाटसम्म। यहाँभित्र अर्को प्रवेशद्वार पनि रहेछ। नारायणघाटबाट 20-25 मिनटमा आइयो, खासै टाढा रहेनछ। अब हामी स्नान गर्न बायाँतर्फ लाग्नेछौँ। अब हामी स्नान गर्न गइरहेका छौँ कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा स्नान गरिनेछ। हामी यहाँ स्नान गरिसकेपछि यो पुल क्रस गरेर तनहुँ जिल्लामा पर्ने देवघाट स्थलमा पुग्नेछौँ एकछिनपछि।
अस्मत् पिता बुवाको नाम देवीराम देवकोटा, अस्मत् आमा हरिमाया देवकोटा, अस्मत् अक्षय तृप्ति हेतुस्ति सदाहा राखियो। हरि ओममा पूजा गरिरहनुहोस् है त। हरि ओम आ ब्राह्मणो ब्रह्म कल्पन्ताम। ल हात जोड्नुहोस्। ओम देवताभ्यो पितृभ्यः सदायभ्यो सदा नमः। अक्षन्तमिदन्त पितृभ्यो सदायभ्यो सदा नमः।
प्रपितामहीभ्यो सुदायिभ्यो सुदा नमः। एउटा ल अब एकैछिन है, फेरि आचमन गर्नुहोस्। त्यो चढाएर त्यसलाई उँभोपट्टि बनाएर बास हजुर। ल अब हजुरले त्यहाँ उहाँले जहाँ जहाँ टिको लगाइदिनु भएको छ नि त्यहीँ त्यहीँ टिको लगाइदिनुहोस्, तिन फेर त्यहीँ त्यहीँ थपिदिने हो। अब पिण्ड भेटी चढाउँ, यहाँ अलिकति पितृप्रसाद पनि चढाउँ, यो पनि होइन, अलिकति यो कालो अङ्गुर हाल्नु त यहाँ 4-5 वटा हो। ल भयो, होइन यता राखिदिनु न, यतापट्टि त्यहाँ राख्नु हुँदैन। त्यो काफलको गेडा पनि त्यतै राख्नु। यो चाहिँ तपाईँहरूले खाने के, मान्छेलाई बुझाएर भन्नु पर्यो। अनि अब
ल हामी नुहाइधुवाइ गरेर स्नान गरेर अब पुलको बाटो हुँदै हामी देवघाट जान लाग्छौँ।
जय हो, जय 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 नारायण हरि नारायण।
यता दाहिने साइडमा पूजा सामग्री र कपडा राखेका पसलहरू प्रशस्तै छन्। अब हामी यही पुलको बाटो हुँदै जानेछौँ। यो पुल अलि अलि जीर्ण भएकोले एकपटकमा 100 जना मात्र यात्रु जान पाइने रहेछ।
त्रिशुली हो यो? त्रिशुली होइन नि।
त्रिशुली हो।
ए गण्डकी त उता हो। त्रिशुली। ए त्रिशुली मैले पनि हिँड्ने आज।
त्यो पारी देवघाट लेखेको नवलपरासी, यो तनहुँ जिल्ला, यो भरतपुर चितवन। हामी चितवन जिल्लाबाट पुल तरेर तनहुँ जिल्लामा प्रवेश गर्दैछौँ।
यस्तो गाडी हिँड्यो भने
यहाँबाट इन्दिरा आश्रम र सीता गुफा जाने बाटो छुट्टिने रहेछ। हामी बायाँतर्फ लाग्नेछौँ सीता गुफातर्फ। जल बोक्ने साना बट्टा र पूजाका सामानहरू बेच्ने पसलहरू छन् यहाँ। पर मन्दिर जाने बाटोमा पुल बनाउँदै रहेछ, हामी तलबाट जानेछौँ। यो देवघाट क्षेत्रमा बाँदरहरू धेरै पाइन्छन्।
हामीले सामान लगेको हाम्रो सामान पनि खोसिएको, सतर्क रहनुहोला तपाईँहरू आउनु परेमा।
वेद वेदान्तं संस्कृत विद्यापीठम।
हामी आइपुग्यौँ पशुपतिनाथ मन्दिर, सफा र सुन्दर रहेको छ। र यहीँबाट हामी सिद्धेश्वर महादेव मन्दिर, ज्योतिर्लिङ्ग महादेव मन्दिर, सीता गुफा र विशिष्ट गुफा पनि जानेछौँ। यताबाट दायाँतर्फ गयो भने सीता गुफा पुगिन्छ। हामी समय अभावको कारणले हामी बायाँतर्फ जानेछौँ र बायाँतर्फ लाग्यो भने हामी यो कालीगण्डकी र त्रिशुलीको सङ्गममा पुग्नेछौँ र त्रिशुलीबाट हामी पुल क्रस भएर नाउबाट हामी फेरि पर जानेछौँ।
ल हामी त्यताबाट पुलबाट आएर यहाँबाट अनि यो त्रिशुली नदी बग्नु भएको छ, यहीँ कालीगण्डकी बग्नु भएको छ। हामी यताबाट यता यस्तो दर्शन गर्दा यहाँ आयौँ।
हामी देवघाट तीर्थस्थल घुमेर भ्याएर अब कुरिन्टार हुँदै मनोकामना तीर्थस्थलमा जानेछौँ। मनोकामना केबुल कार चढी मनोकामना तीर्थस्थलमा पुग्नेछौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला। धन्यवाद।